नमस्ते अनि स्वागत छ यहाँहरूलाई यो नेपालपोस्टडेली.कमको यो विशेष कुराकानीमा। आज हामी पुनः उपस्थित भइसकेका छौँ र आज हामी वीरगञ्जका एकजना चर्चित युवा उद्योगीसँग हामी कुराकानी गरिरहेका छौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुबोध गुप्ता हामीसँग आज हुनुहुन्छ कुराकानी गर्नको लागि। उहाँ नेपाल चामल दाल तथा तेल उद्योग सङ्घको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम उद्योग वाणिज्य सङ्घमा नयाँ कार्यकालमा उहाँ चुनिनु भएको छ। सुबोधजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। सुबोधजी, यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। र
सुबोधजी, हामी कुराकानीतर्फ नै म लाग्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको नयाँ कार्य समिति अहिले भर्खरै चयन भइसकेको छ। विगतमा उद्योगसँग रिलेटेड र व्यापार बिजनेसलाई कसरी नेपालमा स्थापित गर्न सकिन्छ, अझ अगाडि बढाउन सकिन्छ, यो आन्दोलनमा यहाँको भूमिका अग्रणी रहँदै आएको छ। निरन्तर यहाँ आन्दोलनमा हुनुहुन्छ। के पाउनु भएको छ? नेपाल सरकारको यो तिनै तहको चुनाव सकिसकेपछि नेपालमा निकै राम्रो लगानीको वातावरण बनेको छ भन्ने सरकारको दाबी छ। यहाँको बुझाइमा कस्तो अवस्था के पाउनु छ त?
म के भन्न चाहन्छु आज हाम्रा सम्पूर्ण श्रोतावृन्दमा, दर्शक, के यो देशमा कहीँबाट पनि हामी पिकअप लिन सक्छौँ, कहीँबाट पनि आर्थिक क्रान्ति हामी ल्याउन सक्छौँ। पछाडि के भयो, कसरी भयो, पछाडिको कुराहरूलाई केलाउनुभन्दा पनि हाम्रो प्लान अफ एक्सन्स के हुन सक्छ, हामी पोजिटिभ कसरी बढ्न सक्छौँ, देशको व्यापार घाटालाई हामी कसरी घटाउन सक्छौँ, देशलाई सम्पूर्ण खाद्यान्नमा, प्रथम खाद्यान्नमा नभई नहुने त्यसमा हामी आत्मनिर्भरतर्फ कसरी बढ्न सक्छौँ, यो हाम्रो प्राथमिकता रहेको छ। पहिला देशका इन्डस्ट्रियलिस्टहरूलाई राम्रो स्थानमा ल्याउने, देशका ट्रेडर्सहरूलाई राम्रो स्थानमा ल्याउने, उहाँलाई एउटा सम्मानित ठाउँमा ल्याउने, देशको हाम्रा अहिले जुन उहाँहरूलाई प्रतिष्ठा पाइराखेको छ र देशलाई जुन हेर्ने नजरियाहरू छ, त्यो नजरियामा कहीँ न कहीँ समस्याहरू छ, त्यसलाई कसरी समाधान गर्ने, त्यसमा हामी गृह कार्य गर्छौँ र हामी आशावादी छौँ मनोजजी कि देशमा एउटा स्थायी सरकार आएको छ र स्थायी सरकारले लङ टर्म प्लानिङ गर्छ र निजी क्षेत्रको आवाज पनि सुन्छ र हाम्रो आवाजलाई सुन्नको लागि उहाँहरूले कार्यान्वयन पनि गर्नुहुन्छ र उहाँहरूको मन्त्री समेत स्थायी हो। त्यसले गर्दाखेरि हामी आशावादी पनि छौँ मनोजजी।
अब उद्योग वाणिज्य सङ्घ अहिले नयाँ कार्य समितिमा जुन यहाँहरू आउनुभएको छ, यहाँहरूले पक्कै पनि एउटा घोषणापत्र लिएर आउनुभएको छ। के छ यहाँहरूको एजेन्डा? अब नयाँ वीरगञ्जको कोरिडोरको समस्याहरू, आइसिपीका समस्याहरू छन्, त्यस्तै भर्खरै हिजो यहाँहरूले यो ब्याङ्कले पटक पटक जुन ब्याज दर जुन बढाइरहेको छ, यो विषयमा यहाँहरूले छलफल एउटा राख्नुभएको थियो। हिजो आन्दोलनै गर्ने घोषणा गर्नुभएको छ यहाँहरूले। के छ योजना यहाँहरूको?
यसमा तपाईँको दुईटा प्रश्न छ। एउटा प्रश्न छ कि कार्ययोजनाहरू के छ र अर्को यो क्षणिक समस्याहरू हो, आउँछ र सुधार भएर जाने कुराहरू हो र जहाँ पीडा हुन्छ त्यहाँ आवाज पनि बुलन्दली उठाउनु पनि पर्दछ, बोल्डली उठाउनु पर्दछ। सबभन्दा प्रथम त म वीरगन्जको हकमा के भन्न चाहन्छु कि वीरगन्ज भनेको नेपालको सेन्ट्रली लोकेटेड यस्तो ठाउँ हो जसको विकास आफै हुन्छ। यो जोग्राफिकल then हो कि हामी सेन्टरमा लोकेटेड छौँ। यहाँबाट सबभन्दा नियरेस्ट हाम्रो जुन ड्राई पोर्ट कलकत्ता हामीलाई पाइएको छ, सी पोर्ट, त्यो सी पोर्ट सबभन्दा नजिक छ र जति पनि मार्ट थर्ड कन्ट्री कार्गोजहरू आउँछ यहीँ आउँछ र यहाँबाट हामी रिडिस्ट्रिब्युट गर्छौँ। भैरवाको लागि, विराटनगरको लागि, काठमाडौँको लागि हामी रिडिस्ट्रिब्युट गर्छौँ र त्यो सम्पूर्ण ठाउँहरू यहाँबाट एकदमै कम डिस्टेन्समा छ। जसरी यहाँबाट माल विराटनगर पठाउनु पर्यो, नारायणघाट पठाउनु पर्यो, काठमाडौँ पठाउनु पर्यो, भैरवा पठाउनु पर्यो, त्यो सब नजिक छ। त्यसले गर्दाखेरि यो कार्गोज हब भएको छ र अहिले पनि देशको 70% कार्गो र मोर देन 50% रेभेन्यू यहाँबाट कलेक्सन भएको अवस्थाहरू छ र त्यसले गर्दा मात्र देशको एकमात्र आइसिपी र ड्राई पोर्ट हामीलाई पाइएको छ। त्यो गभर्मेन्टले हामीलाई माया गरेर दिएको होइन। यहाँ यस्तो अवस्था छ, यो यस जोग्राफिकल यस्तो then हो देशको, त्यसले हामीले पाइराखेको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ आइराखेको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ फास्ट ट्र्याकको कुराहरू गरिएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट र फास्ट ट्र्याक हाम्रो विकासको उद्गम बिन्दु हुन्छ मनोज चाहिँ। र वीरगन्ज आजको डेटमा पनि नेपालको इकोनोमिक हब हो, इकोनोमिक क्यापिटल हो।
तर कतिपय जानकारहरूको बुझाइमा यो भन्ने कुरा मात्रै हो, त्यसको आधारहरू छैन र विभिन्न अध्ययनहरूले के देखाएको छ भने वीरगञ्ज कोरिडोरमा जुन लगानी छ त्यो लगानी पनि खासै सन्तोषजनक छैन। हामी त्यतिकै गर्व गरिरहेको छौँ। हामीभन्दा अन्य प्रदेशहरू, प्रदेश 2 भन्दा अन्य प्रदेशहरू धेरै अगाडि आइसक्यो। प्रदेश नम्बर 3 मा सबैभन्दा धेरै लगानी छ बिजनेस व्यापारमा। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो कुरालाई म यसरी भन्न चाहन्छु कि जो व्यक्तिले जस्तो कुरा गरे पनि आज पनि मनोजी, डाटाले के भन्छ, नेपाल गभर्मेन्टको डाटाले के भन्छ, पुरै नेपालको जति पनि कार्गोहरू इम्पोर्ट भइराखेको छ, भैरवाले भन्छ, भैरवा र वीरगन्जको आज पनि केही तुलना छैन। 1 to 20 मा तुलना छैन उसको, 1 सेकेन्डको त कुरै नगरौँ, विराटनगर पनि केही तुलना छैन। यो म्याक्सिमम माल यहाँबाट इम्पोर्ट भइरहेको छ, रेभेन्युजहरू यहाँबाट हो। त्यसपछि देशको जब लगानीको हामी कुरा गर्छौँ, सबभन्दा ठुलो उद्योगहरू हामीसँग छ। एक दुईवटा उद्योग जान्छ र एउटा यस्तो वातावरण बनाउने प्रयास भइराखेको छ। केही मित्रहरू जुन वीरगञ्ज यस क्षेत्रलाई अलिकति अगाडि
हतोत्साहित गर्ने किसिमले।
यो वीरगञ्ज नराम्रो भयो, यहाँबाट धेरै उद्योगहरू पलायन हुनुभयो, यहाँका इम्पोर्टहरू घट्यो, त्यस्तो कुनै पनि अवस्था म स्पष्ट तपाईँको च्यानलबाट भन्न चाहन्छु, त्यस्तो कुनै पनि अवस्थाहरू छैन। केही दिनको लागि यहाँ आन्दोलन चलेको थियो, त्यो आन्दोलनलाई केही समयको लागि यहाँ अलिकति पीडा भएको अवस्था पक्कै थियो। त्यो आन्दोलन पनि गइसक्यो। हाम्रो साथीहरू अब आफ्नो एउटा प्रतिष्ठित ठाउँमा पुगिसक्नु भएको पनि अवस्था छ र उहाँहरू पनि अब सङ्घीयता, तपाईँले 3 तहको सरकार आएपछि सङ्घीयता आइसकेपछि उहाँ पनि अब क्षेत्रको डेभलपमेन्टमा यहाँका सिएमहरू, यहाँका मेयरहरू, यहाँका वार्ड अध्यक्षज्यूहरू, गाउँपालिका, नगरपालिका सम्पूर्णका जुन हाम्रो नवनिर्वाचित हुनुहुन्छ उहाँहरू यसको डेभलपमेन्टमा लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि म पक्कै पोजिटिभ छु। वीरगञ्ज नम्बर 1 थियो, नम्बर छ र नम्बर भविष्यमा पनि नम्बर 1 नै रहनेछ। यसमा कहीँ पनि हामी दुविधा राख्नु हुँदैन, किनभने हाम्रो तुलना विराटनगर र भैरवासँग कहिले पनि हुन सक्दैन, त्यो सम्भवै छैन।
सुब्रतजी, म यहाँलाई यहीँ रोकेर सानो जिज्ञासा म लिइहाल्छु यसै बिचमा। अब जस्तै कि हाम्रो नेपालमा जति पनि व्यापारहरू जुन भइरहेको छ, हाम्रो निर्यात धेरै छ, आयात हामी धेरै गरिरहेछौँ, निर्यात त्यसको अपेक्षामा एकदमै धेरै बिन्दु त्यसको कम छ, शून्य छ भन्दा पनि हुन्छ। जबसम्म हामीसँग आफ्नै एउटा ब्रान्ड हुँदैन, हामी प्रोडक्सनमा जबसम्म लगानी नेपालमा आउँदैन, भित्रिँदैन र यहाँकै कच्चा पदार्थहरूलाई प्रयोग गरेर बन्ने ब्रान्डहरू, उद्योगहरू जबसम्म विकास हुँदैन, तपाईँलाई के लाग्छ नेपालको आर्थिक क्रान्ति हुन सक्छ?
एकदमै तपाईँले सान्दर्भिक प्रश्न गर्नुभएको छ र म यसमा हामी भन्छौँ कि देशमा औद्योगिक क्रान्ति ल्याउनको लागि सबभन्दा पहिला देशमा कृषि क्रान्ति अपरिहार्य तत्त्व हो। र तपाईँले र मेटेरियलको कुरा पनि गर्नुभएको छ। र मेटेरियल हाम्रो किसानहरू बनाउनुहुन्छ, गहुँ, मकै, कोदो, सम्पूर्ण तोरी, रहर, मसुर उहाँहरू उत्पादन गर्नुहुन्छ। र आज हाम्रो देशको अवस्था के छ कि हाम्रो किसानहरूको मनोबल एकदमै खस्किएको अवस्थाहरू छ। देश भन्छौँ हामी आज पनि 65% मान्छे कृषिमा आश्रित छ, तर किसानको बारेमा सोच्ने, किसानको बारेमा हेर्ने, किसानको विकास गर्ने अहिले कसैलाई फुर्सद छैन मनोजजी। सबभन्दा प्रथम किसानलाई कसरी अगाडि बढाउने, त्यसको लागि मोडर्न फार्मिङको कुराहरू, त्यस्तै लिज फार्मिङका कुराहरू, सहकारी फार्मिङका कुराहरू र government versus private sector versus किसान नभएर तिनवटै विथ हुनुपर्दछ, farmer with private sector with हाम्रो पोलिटिकल सेक्टर, यो तिनवटै मिलेर बढ्नुपर्दछ। गभर्मेन्टले पोलिसी बनाउनु पर्दछ, इन्सेन्टिभको घोषणा गर्नुपर्दछ, किसानलाई मूल फ्रेममा ल्याउनु पर्दछ, त्यसपछि निजी क्षेत्रलाई पनि त्यसमा लिएर राख्नुपर्दछ। मैले धेरैचोटि के भनिसकेका छौँ भने जसरी आज जति पनि फार्मिङ भइरहेछ, कसैसँग 10 कट्ठा खेत छ, कसैसँग 5 कट्ठा छ, 20 कट्ठा छ, त्यो सम्पूर्ण फार्मिङलाई लिज फार्मिङमा लिएर त्यो निजी क्षेत्र त्यसमा प्रवेश गरेको खण्डमा त्यो जति पनि फसलहरू छ त्यसको बिमा पनि हुन्छ, त्यहाँ जति पनि काम गरिराख्नु भएको छ त्यो उन्नत किसिमको बिउहरू आउँछ, त्यहाँ हाम्रा खाद्यहरूको उपस्थिति हुन्छ। त्यस्तै धेरै मन्डी हाउसको हामी निर्माण गर्छौँ, यानि माल उत्पादनदेखि लिएर किन्ने समेतको जिम्मा हुन्छ र त्यसमा गभर्मेन्टले एउटा सँगै मिलेर अनुदानका कुराहरू धेरै नोक्सान भएको छ, गभर्मेन्ट पनि त्यसमा एउटा पार्टनरको रूपमा खडा भएको खण्डमा मलाई लाग्छ। त्यसपछि निजी क्षेत्रले मोडर्न फार्मिङका कुराहरू जुन हरियाणा पन्जाबमा जुन कृषिहरू त्यो तेलहरू आउँछ, त्यसपछि सुरुवात हुन्छ हाम्रो र मेटेरियल हाम्रो आफै हुन्छ। तर यो लङ टर्म, सर्ट टर्मको लागि तपाईँले जुन भन्नुभयो कस्ट अफ प्रोडक्सन जुन छ हाम्रो उद्योगको कम हुनुपर्दछ। त्यो कम हुन गर्नको लागि जस्ट अहिले तपाईँले उठाउनु भएको जुन प्रश्न छ यो कस्ट अफ प्रोडक्सन हाम्रो बढाउने प्रयास भइराखेको छ। हामी के भन्छौँ कि र मेटेरियल जति पनि इम्पोर्ट हुन्छ मनोजजी, हामीसँग जति पनि उद्योगहरू छ त्यसको र मेटेरियल हामी इम्पोर्ट गर्दाखेरि धेरै दरबन्दी अनुसार हामी दिइराखेका छौँ, त्यो दरबन्दी रेडी प्रोडक्टको बराबर छ। र जब हामी बारम्बार भइरहेको छौँ रेडी प्रोडक्ट र र मेटेरियलको दरबन्दीमा कमसेकम एक तहको फरक हुनुपर्दछ, एक तहको फरक हुनुपर्दछ, नत्र त्यसलाई शून्य पार्नु पर्दछ। जसरी आज चामलमा 8% ड्युटी छ, धानमा 5% ड्युटी छ, यो चामलको ड्युटीलाई 8लाई 13 गरेर धानलाई 0 ड्युटी गर्ने बित्तिकै तपाईँको यहाँका 2000देखि 2500 राइस मिल पुरा नेपालको सम्पूर्ण चल्न थाल्छ। जबकि आजकै नयाँ पत्रिकाको डाटा राष्ट्र ब्याङ्कले के भनेको छ भने राइस मिलहरू आफ्नो 13%को क्यापेसिटीमा चलाइराखेका छन्। यानि अहिले पनि 23.5 अर्बको निर्यात भएको छ यस आर्थिक वर्षमा चामलको। हाम्रो पुरा देशमा 45 अर्बको खपत हो, 23.5 अर्बको हामीले चामल आयात गरेको छौँ र आउने दिनमा हुनसक्छ कि हामी 45 अर्बकै चामल आयात गर्ने अवस्थामा पुग्न सक्ने सम्भावनाहरू छ।
भर्खरै हिजो यहाँहरूले एउटा प्रेस मिट गर्नुभएको छ, पत्रकारहरूसँग छलफल गर्नुभएको छ, आजको पत्रपत्रिकामा समाचारहरू आएको छ। यो ब्याङ्क ब्याजको कारणले गर्दा व्यापार उद्योगहरू धेरै धराशायी अवस्थामा छ। के यहाँले पाउनु भएको छ? यहाँको स्थानीय सरकारलाई यहाँहरूले घचघचाइरहनु भएको छ अथवा केन्द्र सरकारको तर्फबाट के आश्वासन पाउनु भएको छ?
आश्वासनमा यो देश चलिराखेको छ मनोजजी। हामी भन्छौँ जो यो घटनाक्रमहरू देशमा भइराखेको छ, सरकार अहिले के भनिराखेका छ कि देशमा हामीलाई उद्योग चाहिएको छ, देशमा औद्योगिक क्रान्ति चाहिएको छ, हामीलाई व्यापार चाहिएको छैन। हामी कुनै पनि हालमा व्यापार घाटा जुन अहिले 19वटा आइटम इम्पोर्ट भइरहेछ भने एउटा आइटम एक्सपोर्ट भइरहेछ, 1:20। पहिला 1:12, 15 गर्दाखेरि 1:20को हाम्रो व्यापार घाटा भएको छ। यो अहिले अझ बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि यसलाई रोक्नका लागि एक मात्र हो देशमा औद्योगिक क्रान्ति। र उहाँहरू औद्योगिक क्रान्तिको कुरा त गर्नुहुन्छ, मजाको कुरा के छ, औद्योगिक क्रान्तिको कुरा त गर्नुहुन्छ, तर त्यो उद्योग कसरी, उद्योगीहरू कसरी अगाडि बढ्ने त्यसमा उहाँहरूको पोलिसी, जसरी तपाईँ इन्डियाको बिहार, युपी, उत्तराञ्चल र पश्चिम बङ्गालमा या गुजरात कहीँ पनि गएर इन्डस्ट्रिज लगाउँदाखेरि त्यहाँ तपाईँको ठाउँहरू छनौट गरिएको छ। 10 वर्षसम्म तपाईँको ट्याक्स होलिडेजका घोषणाहरू गरिएको छ। 10 वर्षसम्म इलेक्ट्रिक जुन तपाईँको ड्युटिजहरू छ, इलेक्ट्रिक जुन चार्जेसहरू छ, त्यसमा 20देखि 25%को छुटको व्यवस्था उहाँहरूले गर्नुभएको छ। त्यस्तै अनेका अनेक सुविधाहरू उहाँहरूले दिएर, जसरी वान डोर सिस्टमहरू, तपाईँ एउटा लाइसेन्स लिनको लागि घरेलुमा जानु पर्यो, वाणिज्यमा जानु पर्यो, रजिस्ट्रार अफिसमा जानु पर्यो, प्यान लिन जानु पर्यो, ब्याङ्कको एप्रुभल लिन जानु पर्यो।
अनेक
आज इन्डिया धेरै टाढा हामी जानु पर्दैन। इन्डियामा जाँदाखेरि हामीले के हेरेका छौँ कि वान डोर सिस्टम छ सम्पूर्ण कुराहरू। यहाँसम्म कि तपाईँले र मेटेरियल किन्ने पनि उहाँहरूले एउटा सिस्टम बनाइदिनु भएको छ। रेडी प्रोडक्ट तपाईँको बेच्न सक्नु भएको छ भने त्यो रेडी प्रोडक्ट बेच्ने वातावरण समेत बनाइदिएको अवस्था हाम्रो छिमेकी मुलुकमा भइराखेको छ। हामी त्यो तुलनामा धेरै कमजोर छ मलाई लागिरहेको छ। हामी धेरै कुरा गर्नु पर्दैन। जुन पोलिसिजहरू हाम्रा सार्क कन्ट्रीका जुन कन्ट्रिजहरूमा जुन पोलिसिजहरू अहिले तत्काल, जसरी बङ्गलादेशमा आर्थिक क्रान्ति आएको छ, कसरी आयो त? आज सिङ्गापुरको, दुबईको कुरा हामी गर्दै एकदम नजिकका राष्ट्रहरू 20 वर्षमा आज उहाँहरूको मुहार नै फेरेको अवस्थाहरू छ। के त्यस्ता पोलिसिजहरू, त्यस्ता ब्रेनहरू ल्याएर हामीले यहाँका ब्रेन र केही ब्रेनहरू हामी कुरा गरेर त्यस्ता इम्प्लिमेन्ट गर्न सक्ने अवस्थाहरू त छैन त। तर यो पोलिसीहरू यहाँका अर्थ मन्त्रालयदेखि लिएर सम्पूर्ण कुराहरू हाम्रा उद्योग मन्त्रीले बुझ्नुहुन्छ, काम गर्ने इच्छा पनि छ उहाँहरूभित्र। मलाई लाग्छ कुन शक्ति छ त्यो काम गर्न दिइराखेको छैन, तर उहाँहरू कुरा बुझ्नुहुन्छ। हामी मातृका प्रसाद यादवजीसँग कुरा गर्दा एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ, हाम्रो युवराज खतिवडा सरसँग कुरा एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ, तर त्यो जुन पोलिसिसका कुराहरू छ त्यो सम्बोधन नहुन सक्ने जुन घेराहरू छ त्यसलाई कसरी लिने?
त्यो नीति निर्माण लेभलमा आउन सक्दैन।
एउटा पार्टीको कुराहरू के हुनसक्छ व्यक्तिगत रूपमा भन्दा पनि पार्टीले एमाले पार्टी, माओवादी पार्टी, काङ्ग्रेस पार्टी जुन उहाँको नीति छ त्यो नीति चाहिँ स्पष्ट हुनु पर्यो र नीतिको लागि 5 वर्षीय 10 वर्षीय योजनाहरू खुलेर आउनु पर्यो र त्यसमा चाहिँ हाम्रो निजी क्षेत्रले खुलेर त्यसको स्वागत गर्ने वातावरण चाहिँ हुनुपर्दछ। त्यो अहिले हुन सकेको छैन, तर हामी पोजिटिभ छौँ मनोज।
अब सुबोधजी, म अलि छलफललाई अर्कोतिर लान चाहन्छु। यो नेपालमा सरकारले भन्दैछ लगानीको वातावरण बनिरहेको छ, एक त यो दाबी गरिरहेको छ। अर्को के छ भने जुन उद्योगहरू यहाँ मल्टिनेसनल कम्पनीहरू आइरहेको छ, त्यो कम्पनीहरू तपाईँको ट्रेडमार्कको विवादमा फसिरहेको अवस्थाहरू छ। यसलाई कसरी हेर्नुभएको छ? त्यसलाई सर्ट आउट गर्नको लागि सरकारले कस्तो नीति ल्याउनुपर्छ?
यो प्रश्न तपाईँले जुन गर्नुभएको छ एकदमै जल्दो बल्दो प्रश्न हो। यसलाई यहाँका नेपाल सरकारले कन्ट्रोल गर्न सकेको अवस्था छैन। यसमा के भएको छ, भित्री कुराहरू के हो मनोजी, जसरी वर्ल्डमा कुनै पनि ब्रान्ड रिनाउन्ड जसरी भइरहेछ, जसरी स्यामसुङ, टोयोटा या जति पनि ब्रान्डेडहरू छ, त्यो जसरी नेरोलेक भयो या जति पनि ब्रान्डहरू फिलिप्सहरू भयो, वर्ल्डमा तपाईँको रिनाउन्ड हुन सकेको छैन। यहाँका एउटा आम गिरोह छ नेपालमा, जो उद्योगी पनि होइन, जुन ट्रेडर पनि होइन, उसको काम मात्र यति मात्र हो कि त्यो एउटा सानो उद्योग दर्ता गराएको छ, त्यो उद्योग चलेको पनि छ, त्यो उद्योगको नाममा त्यो ब्रान्ड चाहिँ दर्ता गराएर बस्या छ।
इन्डिया गेट चामल यस्तो बनाएर बस्छ। त्यसपछि जुन दिन त्यो प्रोडक्टहरू नेपालमा बिक्न आउँछ, उसले भन्छ यो ब्रान्ड मेरो नाममा दर्ता छ, यो ब्रान्ड तपाईँ नेपालमा चलाउन सक्नु हुँदैन। जबकि अन्तर्राष्ट्रिय जुन मापदण्ड छ त्यसमा के भनिएको छ भने अन्तर्राष्ट्रियमा जुन कुनै पनि देशमा जुन ब्रान्डहरू दर्ता छ त्यो अर्को देशमा दर्ता गराउन सक्ने अवस्थाहरू छैन। तर यसमा एउटा गिरोह सक्रिय छ र त्यो गिरोह भनेको अर्बौंको कमाई गरिराखेका छन् बार्गेनिङ गरिकन। तपाईँले नेपालमा यो ब्रान्ड बेच्न चाहनुहुन्छ आफ्नो ब्रान्डमा भने मलाई 10 लाख रुपियाँको महिना चाहियो, मलाई 20 लाख रुपियाँको महिना चाहियो। त्यो कुरा यो आम जनता त नभनौँ तर नीति निर्माताहरूलाई यो कुरा राम्ररी थाहा छ, यहाँका उद्योगका मित्रहरूलाई राम्ररी थाहा छ, मौन बस्नु भएको छ।
उहाँहरू पनि मौन बसेर बसिरहनु
त्यस्ता व्यक्तिहरू जुन उद्योगी नै होइनन् र उहाँसँग 50-50वटा जुन ब्रान्ड दर्ता गराएर र एउटा बार्गेनिङ गर्ने जुन सिस्टम बनाउनु भएको छ त्यस्ता व्यक्तिलाई निरुत्साहित गर्नुपर्दछ र एक्चुअल उद्योगी र मल्टिनेसनलका जुन ब्रान्डहरू दर्ता छ त्यसलाई एउटा राम्रै रूपमा सर्भाइभ गर्ने वातावरण बनाउनु पर्दछ। यो हाम्रो माग हो र धेरै दिनदेखि माग हो, यसमा पनि सम्बोधन हुन सकिराखेको छैन, तर अब हामी यसलाई निरन्तरता दिएका छौँ।
आशा गरौँ सम्बोधन हुन्छ। सुबोधजी, अन्तमा हामी छलफलको अन्तमा आइसकेका छौँ। टिका टिप्पणी बजारमा के आयो भने उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नलाई सुबोधजीलाई हतार थियो। उहाँले नेपाल चामल दाल सँगै गठन गरेर अध्यक्ष बन्नुभयो, केन्द्रीय अध्यक्ष। तर पछिल्लो डाटाहरू हेर्दाखेरि यस्तो विषम परिस्थितिमा तपाईँ त्यो अध्यक्ष पदमा पुग्नु दर बन्नुभएको छ, भर्खरै यहाँहरूले गठन गर्नुभएको छ। पछिल्लो रेटहरूले के देखाएको छ भने नेपालमा चामललाई नै लिने हो भने अन्यलाई वस्तुहरूलाई गौण नै राख्ने हो भने चामलको जुन आयात जुन छ दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो दिनमा नेपालमा चामलको डिमान्ड बढ्दै गइरहेको छ, तर यहाँका उद्योगहरू, यहाँ वीरगञ्जै चामलको उद्योग हुने गर्थ्यो विगतमा, अहिले पनि होला, तर धेरै उद्योगहरू बन्द भइरहेको अवस्थामा यहाँ नेपाल चामल दाल सङ्घको अध्यक्ष हुनुभएको छ। के छ योजना? यहाँले डुबिरहेको यो जुन नैया छ उहाँहरूको त्यो पार लगाउनुहुन्छ यहाँ?
मैले अस्पष्ट लास्ट टाइम मेरो एक महिना मात्र भएको छ म नेपाल चामल दाल सङ्घ अध्यक्ष भएपछि। त्यसपछि मैले दुईवटा डेलिगेसन्स लिएर गइसकेको छु। त्यो डेलिगेसन्समा प्रथम डेलिगेसन्स अर्थमन्त्री, माननीय अर्थमन्त्रीसँग हामी भेटेको छौँ, हाम्रो उद्योग मन्त्रीजीसँग हामी भेट्यौँ। त्यसपछि देशका तिनवटै डिजीहरूसँग, भन्सार, हाम्रो आन्तरिक राजस्व लगायत हाम्रा वाणिज्य विभागका सम्पूर्ण डिजीहरूसँग हामीले भेटेर कुरा गऱ्यौँ। हाम्रो सरोकारवाला उहाँहरू उद्योग सचिव, अर्थ सचिवज्यूहरूसँग हामी भेट्यौँ र देशको अवस्था यो छ। पहिला हाम्रो पुरा देशमा खपत 45 अर्बको चामल, विगत वर्षमा 8 अर्ब भयो, त्यसपछि 11 अर्ब भयो, यसपालि 22 अर्ब भयो, भर्खरैको डाटामा 23.5 अर्ब भयो। इन्डस्ट्रियलाइजेसन बिस्तारै खस्दो अवस्थामा छ। इन्डस्ट्रियलाइजेसन खस्नुको मतलब हो कि देशको फार्मिङ पनि खस्दो अवस्थामा छ। हामीले एग्रोलाई पनि बुस्टअप गर्नुपर्दछ, इन्डस्ट्रीलाई पनि बुस्टअप गर्नुपर्दछ र कमसेकम चामल, दाल, तेल जस्तो अपरिहार्य वस्तुहरू जसमा घरमा नभई नहुने, कमसेकम देशमा यसमा आत्मनिर्भर हामी हुनुपर्दछ। किनभने कुनै पनि बेला आजभन्दा 10 वर्ष पहिले भारतले उसँग चामलको अभाव थियो, नन बासमती राइसको एक्सपोर्ट क्लोज गरेकै थियो। उसँग जब एक्स्ट्रा भयो र सिस्टम पनि हो, त्यसमा भारतले मैले दोषी मानिराखेको छैन, कसैसँग बढी भने उसले एक्सपोर्ट खोल्ने कुराहरू हो, उसले एक्सपोर्ट खोलेको छ त त्यसपछि हामीले कुनै पनि बेला उसले एक्सपोर्ट बन्द गर्न सक्छ, उसको आन्तरिक कुराहरू। त्यसपछि हामीसँग केही उपाय हुँदैन, हामीसँग केही उपाय हुँदैन।
ब्याकअप पनि हुँदैन, त्यति बेला। के छ सुबोधजी, अब जस्तै कि फार्मिङको लागि त हाम्रो देशमा भएको युवाहरू जब इन्ट्रेस्टमै छैन, सबै खाडी मुलुकमा छन्, कृषि पेसातिर युवाहरूलाई सरकारले मोटिभेसन गर्न सकिरहेको अवस्था छैन। यो अवस्थामा यो एकदमै च्यालेन्जिङ छ कि तपाईँ मतलब धान गहुँको प्रोडक्सनलाई नेपालमा अलिअलि बढी गर्नुहुन्छ, युवाहरू त्यसमा आउनु पर्यो बढी गर्नको लागि धेरै च्यालेन्ज छ यहाँलाई, कसरी हेर्नुभएको छ?
यसमा मेरो एकदम भिजन क्लियर छ। म यसलाई धेरै अलिकति मलाई नेपाल सरकारको सपोर्ट चाहिएको छ, पोलिसी मेकरको सपोर्ट चाहिएको छ। म भन्छु धेरै दिन लाग्दैन, 2 वर्षभित्र हामी टोटल नेपालका 3 करोड जनसङ्ख्यालाई नेपाली चामल खुवाउन सक्ने हामीसँग पोलिसीहरू छ। 3 करोड जनसङ्ख्यालाई नेपालकै चामल 0% इम्पोर्टमा हामी नेपाली चामल खुवाउन सक्ने हामीसँग योजनाहरू छ। र 5 वर्षभित्र हामी आफ्नै देशका खेतीबाट, हाम्रो देशकै धानबाट मिल चलाएर पनि हामी हेराउन सक्ने हामीसँग पोलिसीहरू छ। र यसमा कुरा गर्दाखेरि अर्थमन्त्रीजी र हाम्रा उद्योग मन्त्रीजी, तपाईँसँग हामी बसेर छलफल गर्छौँ। तपाईँको योजना राम्रो छ, मैले त्यसमा विश्लेषणात्मक रूपमा त्यो योजना त्यहाँ प्रस्तुत गरेको छु। त्यो पोलिसीहरूमा उहाँहरूले क्लिक गरेको खण्डमा आउने दिनमा 2 वर्षभित्र नेपाली चामल सम्पूर्ण देशका नागरिकहरू खानुहुन्छ र आउने दिनमा हामीले धान पनि इम्पोर्ट नगर्ने, चामल पनि इम्पोर्ट नगर्ने वातावरण पनि बन्छ। तत्कालको लागि दुई तिनवटा कुरा मैले भनेको छु। त्यो दुई तिनवटा कुरामा एक दुई मात्र तपाईँलाई भन्न चाहन्छु। धेरै कुराहरू मैले भन्नु 10वटा 20वटा डिमान्ड भन्दा पनि दुईवटा डिमान्ड तिनवटा डिमान्ड हामी भनेको छौँ। भारतले जति चामल एक्सपोर्ट गरिराखेका छ 23 अर्बको, त्यो 23 अर्बको चामलको ठाउँमा हामीलाई 23 अर्बको धान चाहिएको छ। त्यो धान आइसकेपछि यहाँ इन्डस्ट्रियलाइजेसन हुन्छ। यहाँ उद्योग चल्नुको मतलब रोजगारी सिर्जना हो र त्यसको धेरै ब्याकअप हुन्छ इलेक्ट्रिसिटीको रूपमादेखि लिएर ब्याजको रूपमा, र देशमा उद्योग चल्नु आफैमा एउटा ठुलो कुराहरू हो। भारत सरकारसँग नेपाल सरकारले के कुरा गर्नुपर्दछ कि हामीलाई तपाईँले हामीसँग यति पर्सेन्ट 50% धान हामीसँग आफ्नै उत्पादन भइराखेको छ। तत्कालको अवस्थामा हामीले हाम्रो किसानमा ध्यान छैन, खेतीमा ध्यान छैन, स्वस्फूर्त रूपमा हामीले 1.5 करोड जनसङ्ख्याले खुवाउने धान हामीसँग आफै छ, हामी चलाइ पनि राखेका छौँ। मात्र 1.5 करोड जनतालाई खुवाउनको लागि हामीले चामल इम्पोर्ट गर्ने कि धान इम्पोर्ट गर्ने, यति मात्र कुरा आउँछ। यसमा नेपाल सरकारले भारत सरकारसँग कुरा गर्न पनि सक्छ, नगर्न पनि सक्छ। उसले सिधा ड्युटी धानमा 0% गरेको खण्डमा र चामलको ड्युटीलाई 8लाई 15% गरेको खण्डमा स्वतः रूपमा चामलको इम्पोर्ट चाहिँ बन्द हुन्छ र धानको इम्पोर्ट चाहिँ बढ्छ। यो नेपाल सरकारको आन्तरिक मामला हो, यसमा भारत सरकारले केही भन्नेवाला छैन। अर्को पार्ट के हुन्छ कि भारत सरकारसँग कुरा गरिकन कि तपाईँ जुन चामल आयात गरिराख्नु भएको छ, निर्यात गरिराख्नु भएको छ हाम्रो, त्यसको ठाउँमा हामीलाई कोटा सिस्टम गर्नुहोस्। हामीसँग 1.5 करोड व्यक्तिलाई खान चामल छैन, त्यसको लागि हामीलाई धान चाहिएको छ, हामीलाई इन्डस्ट्रियलाइजेसन चाहिएको छ। किनभने हाम्रो उद्योगीहरूको, हाम्रो आम जनताको जुन बचतको पैसा छ ब्याङ्कको, त्यो पैसा चाहिँ एउटा लोहाको रूपमा, एउटा जमिनको रूपमा अलरेडी एउटा उद्योगीहरू लगाइसक्नु भएको छ। त्यो उद्योग बन्द भएपछि त्यो स्क्रैपमा रूपमा बिक्ने अवस्थाहरू छ। दुईटा पार्टमा कुरा गर्न सक्छ, एउटा आफै डिसिजन गर्न सक्छ, एउटा चाहिँ गभर्नमेन्ट अफ इन्डियासँग पार्टमा कुरा गर्न सक्छ। नम्बर 2, मोडर्न फार्मिङका कुराहरू जो कि हामी डिटेल्स विश्लेषणात्मक गरिसकेका छौँ। जति पैसा हाम्रा मित्रहरू, युवा मित्रहरू गएर 46 डिग्री टेम्परेचरमा कमाइराख्नु भएको छ, त्यो पैसा दिने वातावरण निजी क्षेत्र नेपालमै बनाउन सक्छ। त्यसको लागि हामीलाई नेपाल सरकारको हामीलाई सहकार्य चाहिएको छ। उहाँको घरमै त्यति पैसा पुर्याइदिने ग्यारेन्टी हाम्रो हुन्छ।
धेरै धेरै धन्यवाद सुबोधजी, हामीसँग कुराकानी गरिदिनु भयो। अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अन्तमा तपाईँलाई लगायत हाम्रो यो च्यानल तपाईँले चलाइराख्नु भएको छ। मलाई लाग्छ यो च्यानलको मार्फत यो देश विकासका कुराहरू, आत्मनिर्भरताका कुराहरू, बिजनेस डिफिसिटलाई घटाउने कुराहरू, कस्ट अफ प्रोडक्सन बढाउने कुराहरू, घटाउने कुराहरू यो आम जनतामा जाओस्। नेपाल सरकार यसमा सचेत होस्, अलि सचेत भएर केही निर्णयहरू गरोस्, यो हाम्रो चाहना हो। र म सम्पूर्ण तपाईँको सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चामल दाल तेल सङ्घको तर्फबाट, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट मात्र नभई पुरै देशका उद्योगी व्यापारीको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँ यस्ता जल्दा बल्दा इस्युहरूलाई एउटा आम जनतासम्म पुर्याउने जुन प्रयास गरिराख्नु भएको छ, सरोकारवालासम्म पुर्याउने प्रयास गर्नुभएको छ, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
हस् त, धन्यवाद सुबोधजी, यहाँलाई पनि यो कार्यक्रममा सहयोग गर्नुभएकोमा सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो छलफललाई म यहीँ समाप्त गर्न आज्ञा चाहन्छु। हवस् त, नमस्कार।